Everyone, welcome to my Dhani vlog. धनी भ्लगमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ यता मचान आएको छु, मचानमा ट्याक्क काम गर्छु नि त मैले माछा पोखरीमा। यहाँ अहिले गेस्ट पनि आएर छ नि एकजना। लाइन नभएर यहाँ मेसिन चलाउनु परेछ, जेनेरेटर। के गर्ने, यस्तै हो। यो चाहिँ पार्किङ हो हाम्रो मचानको। आउने चाहिँ खासमा यताबाट, अनि मैले चाहिँ यसो सर्टकट लगाएको। यहाँ चाहिँ मैले साइन गर्नुपर्ने हुन्छ, साइन गरेर माथितिर। यो चाहिँ ओल्ड is gold, दामी छ यो। अरू चाहिँ यो ओल्ड is gold खतरा छ क्या, चल्छ नि अझै, मस्त ट्रक जस्तै छ त, चल्छ नि अझै। मचान लेखेको छ। यो बाटो त के हो, हिलै हिलो छ त यार, हिलै हिलो, हिलै हिलो। हिजो कत्रो ठुलो पानी पर्यो यार, थेत्तेरिका, पानीले तनाव। अर्को गेट चाहिँ उतापट्टि छ, फर्स्ट गेट। यो चाहिँ हाम्रो सेकेन्ड गेट, यतापट्टि चाहिँ मचान भयो। अनि हाम्रो यो मचानको मचान ला, यो चाहिँ हाम्रो माछा पोखरी है। Look at this. क्या हो, बोट पनि लुक एट this भन्दैन। यो चाहिँ हाम्रो माछा पोखरी। माछाहरू कति रमायो होला, कति रमायो होला पानी परेर। मस्त मौसम पनि आज कति सफा देखेको हो। मौसम चाहिँ आजको मौसम यस्तो छ है, यस्तो। यो चाहिँ हाम्रो माछा पोखरी भइहाल्यो, माछा पोखरी भइहाल्यो। यहाँ चाहिँ अलिअलि पानी परेरहेछ, यसो दुईजना पनि बस्न मिल्यो यता, टक्क आएर होइन, बस्न पनि मिल्यो। ओहो, के भएको? एउटा डुङ्गा त डुबेछ त, यस्तो आधी नै डुबेछ है तेरिका। त्यत्रो ठुलो पानी परेर हिजो के हो, डुङ्गा त, डुङ्गाको हालत त्यस्तो छ। हाम्रो चाहिँ भित्रपट्टि चाहिँ यस्तो छ है, हाम्रो माछा पोखरीको डाइनिङ हल, डाइनिङ हल। यो चाहिँ हाम्रो पोखरी भयो, माछा पोखरी। यस्तो दामी छ नि बबाल। यहाँ चाहिँ पानी आउँछ, यहाँबाट कस्तो खतरा देखिन्छ। यो चाहिँ हाम्रो बाघको पाइला भयो, पाइला बाघको हो कि चितुवाको हो कि के हो, चिन्नु आफै होइन, तपाईँहरूले चिन्नु। यहाँ कुर्सी पनि कहिले बिगारेर यत्तिकै छोड्दो रहेछ कि, मैले मिलाइदिइहाल्छु नि, मैले कुर्सी मिलाइदिएँ। अहिले दिदीहरू आउनुहुन्छ अनि दिदीहरूले यसो मिलाउनुहुन्छ। म चाहिँ अब किचनतिर लागेँ, किचनतिर लागेँ। अब चेरी खानुहुन्छ भने भन्नु क्या रे, चेरी पनि छ यता, मैले तपाईँहरूलाई देखाइदिन्छु। चेरी पाकेछ नि, यी चेरी, चेरी कसले मार्फामा छ, मार्फा पनि गयो। यो चाहिँ हाम्रो चेरी है, काँचो पनि छ, यहाँ छ काँचो। काँचो चाहिँ यस्तो छ। हाम्रो चाहिँ माछा पोखरीको यहीँ हो है, माछा पोखरी यता टक्क यस्तरी मजाले देखिन्छ। ठ्याक्कै यो पोखरीको माथि भएर अनि मचान माथि, पोखरीको माथि मचान भएर अनि ट्याक्क माछा पोखरी नाम चाहिँ कस्तो दामी मिलेछ क्या अझै। यो चाहिँ हाम्रो दुईटा, त्यहाँ बिचमा टेबल छ, एकजना यता एकजना उता, कस्तो डिनर गर्न मिल्छ यहाँ। हेर्दै बबालै छ, जे होस् बबालै छ। म चाहिँ अब किचनतिर एकछिन यसो सफा गर्नुपर्ने हुन्छ, किनकि अब कि म छिटो आएँ, अब किचन ओपन गर्नै पर्यो, किचन ओपन गर्नै पर्यो। यसरी गरेर होइन, लाइन पनि छैन तर जेनेरेटर चलाउनु भएको छ, पक्कै हुन्छ लाइन चाहिँ। हो हो, मैले बत्ती बालिदिनु छ। यस्तो छ हाम्रो चाहिँ। फेरि पनि तपाईँहरूको अगाडि हाम्रो मचान माछा पोखरीको। ओहो, कहाँबाट पानी आयो यहाँ फेरि? हाम्रो माछा पोखरीको यो चाहिँ किचन, हाम्रो फोहोरहरू चाहिँ यहाँ छन्।
हिजो कस्तो दामीसित क्लिनिङ गरेको नि किचन चाहिँ हामी यस्तो मजाले क्लिनिङ गरेको। क्लिन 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 जस अब मैले चाहिँ गर्छु क्लिन क्लिन। यसमा चाहिँ चिचर छ, हाम्रो चिचर नेपाली खाना। म चाहिँ अब सफा गर्ने। अहिले चाहिँ मचानमा होइन, हामी यस्तो घुमिरहेको थियौँ, मचान यसो घुमिदिउँ भनेको। यहाँ चाहिँ यस्तो दामी देख्यो क्या, कस्तो बच्चा गरेछ कि यस्तो छ।
के रे? यता।
देख्दै देखेन, कस्तो देखाएर कि
यताबाट देख, यताबाट देख।
देखेन देखेन केही आ गरेछ। जुम गरेर मैले देखाइदिन्छु ल। यो चाहिँ चराको बच्चाहरू टक्क यस्तो दामी। यहाँ पनि यताबाट पनि फोटो सुट चलिरहेछ है यहाँबाट। एकजना फेरि आइरहेछ उताबाट। हामी चाहिँ यो टक्क कस्तो दामी यार, भोक लागिरहेछ यसलाई। म चाहिँ अब यसो मचानमै छु। मचानभित्र यस्तो दामी छ है, दामी बनाएको छन्। जे होस् पहिलाभन्दा त ए खतरा भइसक्यो। एकचोटि म चाहिँ यता बहिनीलाई भेट्न सामान पुऱ्याउन जान लाग्छु कि एउटा सानो काम छ। टक्क यहाँबाट यो सबै यतापट्टिको चाहिँ सब रुम हो, यतापट्टिको सबै रुम हो। अब टक्क हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। कति घाम हो क्या, लास्टै लास्टै घाम छ क्या। कति घाम हो, कति घाम। म चाहिँ अब जानुपर्ने हुन्छ यहाँबाट टक्क अगाडि, त्यहाँ यहाँबाट पनि गयो भयो, त्यहाँबाट पनि भयो, यहाँबाट जाऊँ न। यस्तो दामी छ। हाम्रो यो चाहिँ सबै रुम पऱ्यो। यता धेरै जसो डिलक्स रुमहरू छ क्या। यो फुल पनि कस्तो दामी देखिन्छ होला। ओहो, आज चाहिँ एप्रोनै भिज्यो। आज चाहिँ हाइजिन क्याप लाएर म चाहिँ आज अलिकति क्लिनिङ गर्छु। हिजो पनि गरिसकेछ, त्यही पनि अलिकति अझै।
अब एप्रोन भिज्यो, अब हाइजिन क्याप मात्रै लाएर यसो क्लिनिङ गर्छु मैले हल्का। खासै त केही छैन, अलिअलि मात्र छ।
म चाहिँ अब यतापट्टि अब पिज्जाको लागि रेडी गर्दैछु। यतापट्टि चाहिँ डो भइसक्यो। डो अझै राम्रोसित हुनपर्छ, यो चाहिँ अझै हुनेछ। अनि यतापट्टि हट ससको लागि यता बनाइरहेको छु। यतापट्टि चाहिँ टमेटो त्यो बोइल गरिरहेको छु त। अब यहाँ अब के के हुन्छ हुँदैछ, जे होस् गर्दैछु। बाँकी किचनमा चाहिँ लास्ट गर्नु छ। गीत सुन्दै काम गर्नुपर्छ केही। जेबिएल यस्तो मजाको गीत सुन्दै काम गर्दै कस्तो मजा आउँछ। ल अघि नै ट्याक्क अफिस बन्द रहेछ। अहिले चाहिँ हामी बल्ल साइन गर्न। भाइ चाहिँ मसित छ, यस्तो ह्यान्डसम छ क्या भाइ, जतिखेर हाँसिरहेको हुन्छ, ए जतिखेर पनि हाँसिरहेको हुन्छ क्या भाइ, यस्तो ह्यान्डसम छ क्या भाइ त। म चाहिँ पुगिसकेँ, हाम्रो चाहिँ यता पुगिसकेँ। म चाहिँ अब साइन गरेर फेरि अहिले चाहिँ हामी मचानभित्र जाँदैछौँ।
सामुरा गएपछि त चुपिन पानी
मचानभित्र जाँदैछौँ, तर बाटोको हालत चाहिँ यस्तो छ। किनभने अब हिजो चाहिँ पानी परिहाल्यो, त्यही भएर हालत चाहिँ यस्तो छ है हाम्रो मचान।
चिप्लो छ नि।
यो बाटो चाहिँ अब एकछिनमा सफा हुन्छ। यहाँ त चिप्लिने चान्स पनि धेरै छ के, चिप्लिने चान्स पनि पुरै धेरै छ। त्यही भएर हामी चाहिँ यसो भ्लग बनाउन निस्केको आज। उतै नजाने, उतापट्टि गेस्ट छन्, जान पनि मिलेन, गेस्टलाई डिस्टर्ब हुन्छ नि त, अनि उता जान भएन।
यतै।
अहिले चाहिँ हामी यतातिर यो बाँसै बाँस छ क्या, यता बेलुका हिँड्न पनि डर लाग्दो छ।
सुनसान हुन्छ।
भूतले डराउँछ राति त।
भूतले डराउँछ?
राति।
भाइले भूतले डराउँछ भनिरहेछ कि।
कहिले काल डराउँछ त, उयो घर भनेर।
यस्तो छ है, यहाँको बाँस त खतरा छ त, येल्लोवाला छ त है। तिमी कति ह्यान्डसम के?
यो बाँस त क्या चिप्लो हुन्छ।
भाइ।
तामा हेर्नु त खतरा।
तामा?
तामा।
यो चाहिँ तामा हो।
कस्तो राम्रो।
यो चाहिँ हाम्रो तामा, तपाईँहरूले मन पराउनुहुन्छ नि।
यहाँ नि छ
यहाँ कति धेरै छ यहाँ।
कत्रो ठुलो नि।
यहाँ चाहिँ अलि दिनमा अब तामै तामा हुन्छ। हामी पुग्न त पुगिसक्यौँ उतापट्टि। अब उतापट्टि गेस्टहरू स्विमिङ गर्दै हुनुहुन्छ।
निक्लेछ। कस्तो राम्रो।
जाने अब।
जाने हो, जाउँ।
यहाँ भाइ चाहिँ बहुत ह्यान्डसम छ क्या यार। तिम्रो नाम के अरे?
अभि महतो।
अभि महतो। ल, जाऊँ अब।
कत्रो ठुलो तामा, क्या राम्रो छ।
जाऊँ। हेलो, म चाहिँ आज यता अगाडि मचान, यता अगाडिको मचान आएको छु। हाम्रो चाहिँ मचान, अगाडिको मचान चाहिँ यस्तो छ टक्क, होइन। यो चाहिँ हाम्रो गोलो घर, गोलो घर पनि भन्छन्, मचान पनि भन्छन्, ए मचान भन्छु, डाइनिङ हल। कस्तो खतरा सुकाएको छ। यो के को हो? बाँसको हो क्या हो? अब चाहिँ म चाहिँ डाइनिङभित्र गइरहेको छु, डाइनिङ हल। यो चाहिँ हाम्रो मचानको डाइनिङ हल। त्यसमाथि झन् गोलो घर, गोलो घर पनि भन्छन्। यहाँ प्लेटिङ पनि यस्तो दामी छ कि, प्लेटिङ पनि यस्तो दामी छ, लाइटिङहरू यस्तो बबाल टक्क। यहाँ बसेर यो टक्क एसी चलिरहेछ, मस्त चिसो भइरहेछ। उहाँ चाहिँ हाम्रो सर्भिस मिस रेजिना बहिनी। अहिले चाहिँ म चाहिँ यत्तिकै बसेको छु गेस्ट है। म चाहिँ यता मचान, हाम्रो यो मचानको बार चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो मचानको बार, यताबाट चाहिँ टक्क बस्नेहरू बस्न पनि मिल्यो। यता कस्तो दामी छ बबाल। उतापट्टि चाहिँ स्विमिङ पुल छ। यो चाहिँ बार भइहाल्यो हाम्रो बार। अब यहाँ पनि के के पाइन्छ यसो हेरिदिउँ ल। म चाहिँ अब जान लागेको उतातिर, उतातिर जान लागेको अब म। यो चाहिँ हाम्रो टक्क यहाँ कस्तो दामी देखेछ। यतापट्टि चाहिँ यो सब, यतापट्टि चाहिँ सबै रुम हो हाम्रो मचान। हेला सबै यो चाहिँ रुम है। यो चाहिँ रुम भइहाल्यो। यो बाटो खतरा जो सफा छ, यहाँ एकदम क्लिन। पानी परेर झन् मौसम पनि यस्तो सफा देखेछ। बाटोहरू पनि कस्तो सफा शान्त, कोही छैन, म मात्रै। उता अङ्कल हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। म चाहिँ यतापट्टि टक्क गइरहेको छु। यस्तो यस्तो हिँड्न पऱ्यो कि, यो के रहेछ कि, कस्तो मजा आउने यार। है, हाम्रो डुङ्गा चाहिँ डुबेछ माछा पोखरीको, होइन। अब टक्क हामी चाहिँ अब यो डुङ्गालाई टक्क माथि ल्याएर अब कस्तो कसरी हुन्छ, होइन, बोकेर हुन्छ कि अब तानेर हुन्छ कि कसरी हुन्छ। डुङ्गा चाहिँ हाम्रो यस्तो छ है। यो चाहिँ अब तानेरै भए पनि अस्ति पानी परेर यस्तो बनाइदिएछ क्या डुङ्गाले।
धेरैजना थियौँ हामी यहाँ।
डुङ्गाले।
अशोक बाजेहरू हुनुहुन्थ्यो।
के भएको यस्तो यार डुङ्गा पनि। हाम्रो माछा पोखरी चाहिँ उतापट्टि छ, कस्तो दामी। हाम्रो पोखरी चाहिँ यही हो। हाम्रो पोखरी चाहिँ यो भयो।
होइन, यहाँ डुङ्गा पुरै डुबेको।
यो डुङ्गालाई चाहिँ अब हामीले चाहिँ निकाल्न जान लाग्छौँ, निकाल्न जान लाग्छौँ यो डुङ्गालाई चाहिँ अब है। तिन चारजना अङ्कल आउनुहुन्छ अहिले, अनि हामी चाहिँ डुङ्गा निकाल्नु पर्ने हुन्छ। हामी चाहिँ टक्क यस्तो छ है। ल, अब ठ्याक्कै दाइहरूले त्यता डुङ्गा निकाल्दैछन्। हिजो ठ्याक्कै डुबेको थियो, आज चाहिँ निकाल्दै हुनुहुन्छ।
अब निकाल्दै हुनुहुन्छ। अब कति टाइम लाग्छ निकाल्नु थाहा भएन। सबै पानी भरेसक्यो ढुङ्गामा। हिजो भर्खर आधी डुबे थियो, अहिले भर्खर आधी देखेछ। अब यता गाइड, यता माछा पोखरी, यहाँ टक्कै यहाँ बाजेले निकाल्दै हुनुहुन्छ।